अगाडि बढिरहेको छ भन्ने कुरामा मैले भनिरहनु पर्ने, दोहोऱ्याइरहनु पर्ने म आवश्यक ठान्दिनँ। मिडियाका साथीहरू साथी हुनुहुन्छ र यो रिपोर्टर्स क्लबमा म बेला मौकामा आउने गर्छु र तपाईँहरूले माया गर्ने गर्नुहुन्छ। र मैले अहिलेसम्म भविष्यवाणी गरेका, विचार गरेका विषयहरू अहिलेसम्म मैले राखेका विषय तपाईँहरूले गम्भीरतापूर्वक मनन गर्नुहोला। मैले भनेभन्दा बाहिरको कुरा भन्ने गरेका छैन, चाहे सीमाङ्कनको विषयमा चाहे अन्य विषयहरूमा। मैले जे भन्ने गरेको छु, परिकल्पना गर्ने गरेको थिएँ, त्यहीतिर गइरहेको छ। आज संविधान संशोधनको विषयमा र सीमाङ्कनको हेरफेरको विषयमा हामीले जे अभिमत राखेका छौँ, जे विचार राख्दै आइरहेका थियौँ, देश अब त्यतैतिर गइरहेको छ।
अब सीमाङ्कनको सम्भावना छैन अहिले।
अब सीमाङ्कनको सम्भावना अहिले छैन। त्यो 99% अब सीमाङ्कनको अब हेरफेरको सम्भावना म देख्दैन र 1% भन्ने अहिले पनि छ। त्यो संशोधन प्रस्ताव खारिज नभएसम्म त्यो 1% त्यो चाहिँ नि खतरा छ र खतरा मुक्त छैन, तर 1% मात्रै छ। 99% अब देश निर्वाचनतिर अगाडि बढ्यो र निर्वाचनको विषयमा पनि कतिपय नेता र व्यक्तिहरूले आशंका गर्ने गर्नुहुन्छ, जसरी संविधान संशोधनको विषयमा र संविधान कार्यान्वयनको सन्दर्भमा पनि आशंका व्यक्त भइरहेका थिए। म अहिले भन्न चाहन्छु र अब निर्वाचनलाई कसैले पनि रोक्न सक्दैन।
31 गते निर्वाचन भयो भयो।
निर्वाचन वैशाख 31 गते स्थानीय तह कतिपय नेता मित्रहरूले र पार्टीहरूले भन्ने गरेका थिए कि स्थानीय निकायको भन्ने थियो। मैले भनेको थिएँ हुँदैन भनेर यही औलो ठहरा भनेको थिएँ। आखिर स्थानीय निकाय होइन, स्थानीय तहतिर जान्छ भन्ने तपाईँहरूलाई थाहा छ। तपाईँहरूले फेरि आफ्ना आफ्ना चाहिँ त्यो रेकर्डहरू उल्ट्याएर हेर्न सक्नुहुन्छ। स्थानीय तहमै जान्छ भनेको थिएँ, मैले तहमा जाने भयो। यो राष्ट्रको लागि, यो जनताको लागि, यो राजनीतिक पार्टीको लागि यो खुसीको कुरा हो। अब हामीले राजनीतिक व्यवस्थामा, राजनीतिक एजेन्डामा परिवर्तन गर्ने र हामीले अब संविधान कार्यान्वयनको सन्दर्भमा यथास्थिति होइन कि नयाँ संरचनामा हामी स्थानीय तहको निर्वाचन गर्दैछौँ। यो खुसी र गर्वको कुरा हो। अब यसलाई शान्ति सुरक्षाको विषयमा हाम्रो गृह राज्य मन्त्रीज्यूले बताउनुहुनेछ कसरी उहाँहरूले व्यवस्था गरिरहनु भएको छ, कसरी तयारी गरिरहनु भएको छ, कसरी नेतृत्व प्रदान गर्नुहुन्छ। सरकारको जिम्मा लिएको यहाँ राज्यमन्त्री, त्यो पनि गृह राज्यमन्त्रीज्यू भएको हुनाले मैले त्यतातिर नजाउँ, त्यो उहाँहरूको जिम्माको कुरा हो। तर देश अब निर्वाचनतिर अब धकेलियो र यदि ऋषि धमलाले भने जस्तै यदि सीमाङ्कन बाहेकका विषयहरूमा संविधान संशोधनको कुरा आयो भने के गर्नुहुन्छ भन्ने कुरा अब त्यो पनि सम्भावना टरिसक्यो।
अन्य विषयमा पनि
त्यो सम्भावना अब छैन। त्यसमा हाम्रो विरोध होइन, त्यसमा छलफल गर्न सकिन्थ्यो। मैले बार बार भनेको थिएँ, किनभनेदेखि अब मधेसी मोर्चाले आफ्नो हातमा चापी छने जनी, आफ्नो हातमा चापी छने जनी हुँदासम्म ताला खोलेन।
तर छैन।
उनीहरूको हातबाट अब चापी फुत्किसक्यो। उनीहरूको हातबाट चापी अब कमल थापा र चाहिँ विजय गच्छेदारको हातमा पुगिसक्यो। त्यस कारणले उनी जब उनीहरूको हातमा चापी त्यो ताला खोल्नु भएन साथ मित्रहरूले, अब चापी अर्काको हातमा गइसकेपछि उहाँहरूको ताला बन्द भएको भइरह्यो। टाइममा खोल्नु पर्थ्यो, उहाँले सक्नु भएन। एक त उहाँहरूले विषय उठाउने हुन्थ्यो, पूर्व जनकपुर र 2 नम्बर प्रदेशका मित्रहरूले, पार्टीहरूले, नेताहरूले 5 नम्बर प्रदेशमा गएर धावा बोल्दा उहाँले 5 नम्बर प्रदेशलाई विभाजन गर्दा आनन्द अनुभूति गर्ने यस्तो प्रकारको विडम्बनापूर्ण चाहिँ नि उहाँले चाहिँ आत्मरति जो गरिसकेपछि ऋषिजी, म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, चापीको कुरा तपाईँले सुन्नुभयो कि भएन?
समर्थन फिर्ता लिने महामेसले
यदि चुनाव भएन भने के हुन्छ?
के हुन्छ भन्ने कुरा छोडिदिनु। यो तपाईँहरूले साथी मिडियाका साथीहरूले यो भविष्यवाणी कुरा छोड्नु न, चुनाव हुन्छ त्यतातिर जाँदै हुँदैन, के हुन्छ कसो हुन्छ त्यो।
होइन, मतलब त्यहाँ के भङ्ग हुन्छ कि के हुन्छ? होइन,
त्यतिखेर के हुन्छ भने त्यतिखेर सोचौँ।
दुई नम्बर प्रदेशमा चाहिँ हुन्छ कि हुन्छ?
अहिले के हुन्छ भने त्यो सोच्ने होइन।
होइन तपाईँको
अहिले चुनाव हुन्छ, देशले राजनीतिक निकास पाउँछ र संविधान कार्यान्वयन हुन्छ।
होइन तत्कालीन अवस्था
मैले त्यस्तो भविष्यवाणी गर्ने म ज्योतिषी होइन, मैले बार बार भनेको छु।
प्रचण्डको नेतृत्व ए टोपबहादुरजी,
के हुन्छ भन्ने कुरा मलाई नसोध्नुहोस्, मलाई सोध्नुहोस् के गर्ने भन्ने कुरा सोध्नुहोस्।
टोपबहादुरजी प्रचण्डको नेतृत्व हुन्छ।
के हुन्छ भन्ने कुरा त्यतिखेर सोचौँला, त्यतिखेर गर्ने कुरा
चुनाव त्यसो भए ठिक छ।
भनेपछि यसको अर्थ यही सरकार फागुन माघ 7 सम्म गएर तिनटै काम गर्छ, प्रमुख मान्छे हो नि त पार्टीको, कस्तो नबुझेको
होइन। सरकार के हुन्छ भन्ने कुराहरू, सरकार ढल्छ कि रहन्छ भन्ने कुराहरू, निर्वाचन कसले गराउँछ भन्ने कुरा मलाई नसोध्नु, तर सरकारलाई सोध्नुहोस्। मैले भन्ने कुरा के हो भनेदेखि होइन, निर्वाचन हुन्छ, संविधान कार्यान्वयन हुन्छ। यदि संविधान कार्यान्वयन भएन भने देशका राजनीतिक पार्टी, सरकार, नेताहरूको कुनै अर्थ हुँदैन, खैरियत हुँदैन, खैरियत।
यति चाहिँ स्थानीय निकायको चुनाव गरे सरकार
यति भने म भन्छु। मन्त्रीको कुरा मैले अहिले बताएर हुन्छ?
होइन तपाईँ
निर्वाचन कसरी हुन्छ भन्ने कुरा सञ्चार माध्यम मार्फत म नेपाली जनताको बीचमा भन्न चाहन्छु कि निर्वाचन हुने आधार धेरै स्थापित भइसकेको छ। स्थानीय अहिले निकाय स्थानीय तहमा परिणत भएको छ र स्थानीय तहमा परिणत भएर 1-1 करोड चाहिँ स्थानीय तहका गाविस र गाउँपालिका र नगरपालिकामा जाने सरकारबाट निर्णय भइसकेको अवस्था छ र त्यो अनुसारको संरचना तयार भइसकेको अवस्था छ। त्यसकारणले निर्वाचन हुन्छ। तपाईहरू यो सञ्चार माध्यम मार्फत यो रिपोर्टर्स क्लबमा यो भन्न चाहन्छु नेपाली जनतालाई, निर्वाचन हुने कुरामा कुनै दुविधा छैन, कुनै शङ्का छैन र त्यसको लागि निर्वाचन हुने कुराबाट अब न नेपाली जनताले यो निर्वाचनलाई उत्सवको रूपमा लिएर जाने हो। यो एउटा हाम्रो चाहिँ लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष समावेशी लोकतन्त्रको पहिलो चाहिँ खुड्किला स्थानीय तहको निर्वाचन। स्थानीय तहमा गइसकेपछि अब यसलाई निर्वाचन गर्ने सरकारको दायित्व हो र त्यसका लागि सरकारले आवश्यक पर्ने सम्पूर्ण सुरक्षा निकायहरूलाई परिचालन गरेर जनतालाई निर्भीक, निश्चिन्त र निडर भएर महाउत्सवमा चाहिँ अगाडि बढ्नको लागि सबै दलहरूलाई लोकतान्त्रिक गणतन्त्रको मूल्य र मान्यताभित्र आफ्ना चाहिँ आफ्ना सिद्धान्त लिएर जनताको बीचमा जानलाई सरकारले त्यो वातावरण बनाउँछ। त्यसको लागि सबै तयार हुनुपर्ने अवस्था छ। अरू केही छ कि?
त्यो त एउटा
तराईमा हुन्छ कि हुँदैन? बाहिर पहाडी जिल्लामा भए पनि तराईमा कुनै त्यसले अवरोध खडा गर्छ कि गर्दैन?
मधेसमा जाओस् भने तपाईँको जाओ भन्ने समस्या
तराईमा पनि हुन्छ, मधेसमा पनि हुन्छ, हिमालमा पनि हुन्छ, पहाडमा पनि हुन्छ। त्यो कुरामा सबै ठाउँमा निर्वाचन हुन्छ।
सबै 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 ठाउँमा।
निर्वाचन सरकारको सुरक्षा निकायले र सरकारले महसुस गर्दा एकैचोटि हुन्छ।
एकैचोटि त हुँदैन, एकैचोटि सम्भव छैन।
अहिलेसम्म हामी एकैचोटि हुन्छ भन्छौँ, एकैचोटि हुने कुरामा हामी विश्वस्त छौँ। तर एउटा कुरा के हो भने सरकारलाई सुरक्षा दृष्टिकोणले के गर्दा ठिक लाग्छ र हामी सबै सुरक्षा निकायसम्म अहिले चाहिँ र सुरक्षा कसरी गर्ने, कसरी चाहिँ निर्वाचनमा जनतालाई सर्वसुलभ रूपमा निर्वाचनमा आफ्नो मत अभिमत जाहेर गर्ने वातावरण बनाउने भन्ने कुरा हामी छलफलमा छौँ। हिजोको जस्तो मतपेटिका तपाईँको जहाँबाट कलेक्सन गरेर लगेर गर्ने प्रथा थियो, अहिले मतपत्र जहाँ हालिन्छ त्यही मतपत्र चाहिँ गनेर त्यही घोषणा गरेर हिँड्नुपर्छ।
होइन तपाईँ
त्यस कारणले हिजोको भन्दा सुरक्षा अहिले धेरै चुनौतीपूर्ण छ। त्यस कारणले त्यो चुनौतीको व्यवस्था मिलाउनु पर्नेछ।
कसरी तपाईँको अहिलेसम्म आइजिपी नियुक्त गर्न सक्नु भएको छैन? तपाईँहरूको कार्यकारी राइट नै मन्त्री परिषदमा रहन्छ भन्ने कुरो सो that proof भइसकेको छ भने तपाईँ चुनाव कसरी हुन्छ?
के भन्नुभयो?
अहिले सुरक्षा निकायको कुरा गर्नुभयो, तपाईँले आइजिपी नियुक्त गर्न सक्नु भएको छैन।
अब हेर्नुहोस्, यो सरकारले आइजिबी नियुक्त गरेको छ, यो तपाईँहरू भ्रममा नपर्नुहोस्।
अनि खै
सरकारले आयुक्त के अरे चाहिँ के अरे तपाईँको चाहिँ के छ भने अहिले आइजिबी नियुक्त गरेको छ, गरेको कुरामा दुविधा छैन। तर सबै निकायले के बुझ्नु पर्यो भने लोकतन्त्र बलियो बनाउन आफआफ्नो अधिकार क्षेत्रमा रहेर काम गर्नको लागि र चाहिँ के छ भने हामी सबै आफआफ्नो क्षेत्रको राजनीतिले के गर्ने, न्याय क्षेत्रले के गर्ने, शासन चलाउनेले के गर्ने, प्रशासन चलाउनेले के गर्ने, सबैको दायरा छ। त्यो दायराभित्र रहेर काम गर्नलाई सम्माननीय क्षेत्रतिर र चाहिँ जनताले सम्मान गरेको स्वतन्त्र निकायतिर पनि तपाईँहरूले राम्रोसँग बुझ्नु पर्यो।
होइन, कार्यकारी राइट त मन्त्री परिषदमा छ नि, सर्वोच्चमा गयो
कार्यकारी राइटले त निर्णय गर्यो त, अब के गर्ने, अब के गर्ने?
खै सर्वोच्चले हलो अड्काइदिनु।
अहिले मुलुक आइजिबी विहीन छैन, तपाईँ निश्चिन्त हुनुहोस्, मुलुक आइजिबी विहीन छैन, आइजिबी छ। निर्वाचन गराउन सक्षम नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, नेपालको सबै सुरक्षा निकायहरू त्यो प्रक्रियामा छन्।
भनेपछि यसपालि निर्वाचनमा भोट दिनलाई कुनै मान्छे मर्नु पर्दैन भन्ने विश्वास हुनु लिन सकिँदैन।
सर एउटा कुरा सोधिहाल्नु।
तपाईँ गृह राज्यमन्त्री जिम्मेवारी व्यक्ति हुनुहुन्छ होइन?
अब निर्वाचनमा मतदान गर्न गएको कोही नेपाली जनता निर्वाचनको मतदान गर्दै गर्दाखेरि मर्न नपर्ने सुरक्षा व्यवस्था अहिलेको सरकारले, अहिलेको चाहिँ गृह प्रशासनले त्यो व्यवस्था मिलाउँछ, अधिकतम व्यवस्था मिलाएर अगाडि बढ्छ। घटना दुर्घटना भने त हिँड्दा गाडी पनि पल्टिन्छ, आकाशबाट चाहिँ जहाज पनि झर्छ। अघि हाम्रो चाहिँ के अरे चाहिँ माओवादी नेता, हाम्रो चाहिँ नेताले भन्नुभयो कि अब अनुमानका कुरा गरेर ज्योतिष जस्तो चाहिँ के होला के नहोला भन्ने कुरा अहिले मैले भन्दिनँ, तर अधिकतम सुरक्षा राज्यले व्यवस्था मिलाउँछ।
सर,
के छ भने म हुन त प्रतिपक्ष अहिले चाहिँ के छ भने प्रमुख प्रतिपक्षी दललाई म धेरै कुरा चाहिँ भन्न चाहन्न, तर अहिले निर्वाचनलाई एउटा उत्सवको रूपमा लिएर जान पर्ने, निर्वाचनको बेलामा अहिले चाहिँ जुन किसिमको तराईको धेरै अहिले चाहिँ भनौँ न चाहिँ मधेसी मोर्चाहरूको अहिले निर्वाचनको सम्बन्धमा संविधान संशोधनको कुरा र निर्वाचनको कुरामा उहाँहरू धेरै ढङ्गले अहिले पोजिटिभ ढङ्गले चाहिँ संविधान संशोधन चाहिँ नभएसम्म नआउने कुरा रहिरहेको बेलामा निर्वाचनलाई चाहिँ आत्मसात गर्ने, तर निर्वाचनको वातावरण चाहिँ बिगार्ने गरी उहाँहरूले जुन यात्रा गर्नुभयो त्यो यात्राले अहिले अलिकति चाहिँ असजिलो भएको छ। निर्वाचनतिर केन्द्रित हुनपर्ने अनि निर्वाचनको बेलामा आचार संहिताको कुरा छ। आचार संहितामा हजारौँ गाडी, हजारौँ मोटर अनि हजारौँ प्रयोग गर्ने अनि आचार संहिता सरकारले त दुरुपयोग गरेका छैन, तर प्रमुख प्रतिपक्षी दलले लोकतन्त्रमा आफ्नो आचार संहिता आफूले पनि हेर्ने कि नहेर्ने? लोकतन्त्र भने त आफै पनि चाहिँ पहिला आफ्नो अनुशासनमा बस्नु पर्यो, हरेक मान्छे आफ्नो अनुशासनमा बस्नु पर्यो। ठुलो प्रमुख प्रतिपक्षी दल।